होइन, तिमीहरूका मुद्दालाई हामीले संविधान सभा मार्फत नयाँ संविधानमा सम्बोधन गर्छौँ भनेर हामीलाई राजनीतिक दास र कमैया बनाउनु।
भन्नु न अलिअलि, त्यसपछि म बोल्छु।
नगर्नु हेर्नु, किनभने मैले पनि माथिको आदेश मान्नुपर्छ, तपाईँलाई थाहा छैन। कुरो त्यहाँको चाहिँ मेयर उपमेयर सबैले बुझ्ने कुरो हो नि त, हो कि भन्नु न, यो सबैले बुझ्ने कुरो हो।
टुँडिखेलको अवस्था हेर्दाखेरि माघीको भन्दा पनि हरेक प्रोग्राममा चाहिँ टुँडिखेलको अवस्था चाहिँ एकदमै फोहोर देखिने, एकदम जिगज्याग देखिने। टुँडिखेल भनेको यस्तो ठाउँ हो कि जुन काठमाडौंको मुटुमा रहेको छ, महानगरपालिकाको क्षेत्रमा रहेको यो ठाउँ चाहिँ एकदमै फोहोर देखिएको छ कि यो ठाउँ चाहिँ सम्बन्धित निकायले चाहिँ महानगरपालिकाले चाहिँ विशेष तरिकाले चाहिँ यसलाई चाहिँ विशेष तरिकाले हेर्नुपर्नेछ। जुन यहाँ चाहिँ खेल्न भनेर विभिन्न हाम्रो सानो भाइ बहिनीहरू आइरहेको हुन्छ, विभिन्न भोलि देशको कर्णधारहरू आइरहेको हुन्छ यो टुँडिखेलमा चाहिँ। तर उहाँहरूको भविष्यको लागि भए पनि टुँडिखेल एकदमै राम्रो ठाउँ हो, जहाँ यहाँको फोहोर व्यवस्थापन नभएको कारणले गर्दा, फोहोर व्यवस्थापन नभएकोले चाहिँ उहाँहरूले खेल्ने वातावरण राम्रोसँग मिलेको छैन। यत्रतत्र फोहोरहरू छ, सिसाहरू फालिएको छ, भोलि उहाँहरूको खुट्टामा चोट लाग्ने सम्भावना देखिन्छ। यसमा चाहिँ हाम्रो सम्बन्धित निकाय जस्तो महानगरपालिका फालिएको त यहाँ हेर्दाखेरि तपाईँको कपहरू जस्तो फोहोरहरू चाहिँ सिसाहरू फालिएको छ, इँटाहरू यत्रतत्र छरिएको छ, पानीको चाहिँ जमिरहेको पानी छ होइन, प्लास्टिकहरू बोतलहरू यस्तो फालिएको छ। यसमा चाहिँ माघी कार्यक्रम गर्ने एउटा चाहिँ उहाँको एउटा संस्था छ, अर्थात् उहाँको एउटा माघी प्रोग्राम चलाउने एउटा चाहिँ उहाँको यो योजना बनाउनु भएको छ। उहाँले चाहिँ यो कुनै पनि एउटा त म यो भन्छु कि कुनै पनि यहाँ प्रोग्रामहरू बनाइसकेपछि सम्बन्धित निकायले चाहिँ जुन व्यक्तिले यहाँ प्रोग्राम गर्ने हो, जुन संस्थाले यहाँ प्रोग्राम गर्ने हो, उहाँलाई नै जिम्मा दिनुपर्ने हो। एट फर्स्ट त उहाँहरूले तपाईँहरूले भोलि प्रोग्राम गर्नुहुन्छ, प्रोग्राम गरिसकेपछि उहाँलाई सरसफाइको लागि चाहिँ जिम्मेवारी दिनुपर्ने हो कि यसमा चाहिँ।
यहाँ खासमा मैले जतिचोटि पनि आएँ त्यतिचोटि यसो हेर्दाखेरि होइन, यहाँ एकदमै फोहोरहरू धेरै देख्छु कि म जहिले पनि होइन, धेरै फोहोर देख्छु। एकदम म अहिले भर्खरै पनि पुरा एक राउन्ड मारेर आएँ यहाँ पुरा। आज चाहिँ यो एकदमै बढी नै फोहोर छ होइन। यो व्यवस्थापन चाहिँ किन गरेन? अस्ति भर्खरै माघी मेला लागेको थियो, सायद त्यसैको उसले गर्दाखेरि चाहिँ यो फोहोर व्यवस्थापन गरेका छैनन्। मेन कुरो चाहिँ अब आयोजकले जुन यो कार्यक्रम आयोजना गर्छ उनीहरूले नै यो जिम्मा लिनुपर्ने हो कि खासमा होइन। उनीहरूले चाहिँ त्यति कार्यक्रम गरे छोडेर हिँडिदिए होइन। अनि यहाँ हेर्नु न, मैले अघि यसो एक राउन्ड हान्दा एउटा चाहिँ यहाँ टुर्नामेन्ट चलिरहेको छ अहिले। त्यो टुर्नामेन्ट चाहिँ राम्रै रहेछ, 18वटा टिम दर्ता भएर रहेछ त्यो टुर्नामेन्टको। मैले सोधेँ त्यो आयोजक टिमलाई, अनि तपाईँहरू के हो त यस्तो यो एउटा टुर्नामेन्ट गरिसकेपछि अनि व्यवस्थापन केही पनि छैन? हजुर, यो फोहोरले गर्दाखेरि हामीले चाहिँ टेन्ट राख्न पाएको छैन होइन, के खेलाडीहरूले बस्न पाएको छैन